कुवेत गएको।
कति बस्नुभयो?
म 5.5 महिना।
5.5 महिना।
हजुर।
5.5 महिनामै फिर्ता आउनुभयो है?
हजुर, म चाहिँ यस्तो भयो, जम्मा 5.5 महिनामा जम्मा 1.5 महिना मात्रै काम गरेको थिएँ मैले।
1.5 महिना चाहिँ काम गर्नुभयो।
हजुर, अनि 1.5 महिना काम गरेर अनि त्यस्तै एकदम गाह्रो भयो नि त मलाई काम।
ए हजुर।
त्यही भएर अनि एजेन्टलाई मैले घर पहिला यहाँबाट जाँदाखेरि चाहिँ अब 6 महिनासम्म म धेरै घर 10वटै चेन्ज गरिदिन्छु, अब त्यस्तो प्रब्लम केही पनि हुँदैन भनेर चाहिँ उता उसले सबै गरेर मिलाएर उता लगेको हो मलाई। अनि मलाई चाहिँ म एक्सपिरियन्स हो, पहिला म दुबईमा 12-13 वर्ष काम गरेको थियो। मलाई सबै त्यो ऊ एजेन्टलाई सबै भनेर पनि गएको हो, सानो फ्यामिली छ, त्यस्तो गाह्रो छैन भनेर मलाई उता लग्यो। अनि त्यस्तो अब उसलाई अनि मलाई काम एकदम गाह्रो भयो, रमदानको बिचमा पुगेको थियो। अनि काम गाह्रो भएपछि बिहान 5 बजीदेखि 12, 12:30 बजे 1 बजीसम्म नन स्टप काम गर्नै पर्ने, बस्नु पनि नपाउने एकैछिन पनि। अनि घर चेन्ज गरिदिनु भन्दाखेरि रमदान सिद्धिएर गरिदिन्छु भन्नुभयो। अनि फेरि पछि रमदान सिद्धियो, फेरि पनि एक हप्ता त्यस्तै भन्नु थाल्नुभयो। अनि फेरि त्यस्तो हुँदा हुँदै अलिकति प्रब्लम भयो, मेरो खुट्टा दुख्नु थाल्यो। अनि त्यही भएर म चाहिँ नेपालमै रिटर्न गर्छु, अब नेपालमै म रिटर्न आउनेवाला थियो। अनि एजेन्टले चाहिँ 2.5 लाख माग्नु भएको थियो होइन। अनि मेरो यता मेरो छोरीहरूले पनि दिनेवाला थियो त्यो पैसा, राम्रैसँग पठाउनु भएको भए उहाँहरूले एकदम दबाब दिने, घर पनि चेन्ज गर्नु भएन। अनि मलाई यस्तै अब पछि पछिदेखि साउनीलाई लु तुरुन्तै मोबाइल खोज्नु, तिमी मोबाइल चलाउन आएको हो कि यहाँ काम गर्न आएको, धेरै डिस्टर्ब गर्ने होइन भन्ने, यातना दिने, त्यही हो। अब त्यही त्यस्तो हुँदा हुँदै बल्ल 1.5 महिनासम्म काम गरेँ मैले। जम्मा 1 महिनाको सेलरी लियो, अनि 15 दिनको सेलरी छोडेर बल्ल तल्ल बल्ल तल्ल ट्याक्सी बल्ल बल्ल मिलेको मलाई।
तपाईँ नेपालबाट जाँदाखेरि चाहिँ कति पैसा तिरेर जानुभएको थियो?
कसरी म नेपालबाट फ्री भिसा फ्री टिकटमा हो, कुवेतमा त्यस्तै हुन्छ, इलिगलमा लाँदो रहेछ उनीहरूले, श्रम पेपर बनाउँदैन इलिगल भिसामा त्यस्तै।
तपाईँ नेपालबाट उड्नुभयो कि इन्डियाबाट?
म नेपालबाटै हो, डाइरेक्ट नै गएको यहाँबाट।
श्रम नबनाइकन नेपालबाट उडाउन मिल्ने रहेछ, सेटिङ हुँदो रहेछ।
मिल्ने रहेछ, उता लानु चाहिँ एकदमै सेटिङ गरेर लान्छ। अनि उसले मलाई 1200मा बेचेको रहेछ। अनि मेरो साउनीले भन्यो मलाई 1200 पैसा तिर्नु अनि जाऊ, ठिकै छ, मेरो जिउभन्दा ठुलो त पैसा होइन नि त, म तिर्छु म जान्छु भन्दाखेरि अनि 1 महिना काम गर, 2 महिना गर। अनि त्यो एजेन्टलाई भनेको पहिला चाहिँ म जतिसुकै काम नराम्रो, त्यस्तो काम नराम्रो भए पनि अहिलेको अहिले रिटर्न तिमीलाई काम चेन्ज गरिदिन्छु, 10वटै घर चेन्ज गर्नु सक्छ भनेर। अनि पछि उता पुगेपछि अह वास्तै गरेन मलाई। लास्टमा मलाई के भयो भन्दाखेरि घर किन चेन्ज, पहिला मलाई यस्तो भनेर ल्याउनु भएको तपाईँले घर किन चेन्ज गर्नु भएन अहिले भन्दाखेरि त्यस्तो अब एक हप्ता गर्नु, 2 दिन गर्नु, 3 दिन गर्नु, अनि त ठिकै छ। अनि मैले भनेको तपाईँ लिन आउनुहुन्छ कि म आफै आउँ अफिसमा भन्दाखेरि त्यसरी ल्याउनु मिल्दैन, त्यसरी आयो भने त कहाँ हुन्छ। अनि उसले त्यो ग्यारेन्टी साथ किन लग्यो त? पहिला त घर चेन्ज गरिदिन्छु म, त्यस्तो गाह्रो काम पऱ्यो भने त्यस्तो केही प्रब्लम हुँदैन, एउटा घरमा राम्रो भएन भने अर्को चेन्ज गरिदिन्छु भनेर पो हामी गएको हुन्छ त नि। अनि उसले गरेको एउटा कुरा पनि गरेन कि, कुनै कुरा पनि सत्य भएन कि त्यहाँनिर।
तपाईँ यत्रो वर्ष कुवेतमा के अरे दुबईमा काम गरिसक्नु भएको रहेछ, तपाईँलाई भाषाको केही समस्या भएन होइन, फरक परेन।
मलाई पनि केही प्रब्लम छैन, इङ्ग्लिस पनि आउँछ, सबै आउँछ मलाई।
तर त्यहाँ गएपछि, त्यहाँ कुवेतमा गएपछि चाहिँ कस्तो के समस्या, खुट्टा दुख्यो भन्नुभयो, पहिला पनि हुन्थ्यो कि
पहिला थिएन, मलाई एकदम 24 आवर काम गर्नुपर्ने, काम बढी ओभर हुने मेरो काम त्यही ओभर 24 आवर उभिएको उभिएकै उभिएको उभिएकै काम गरेको गरेकै।
काम बढी भएर चाहिँ कति कति धेरै ठुलो फ्यामिली थियो कि क्या हो?
ठुलो फ्यामिली 4वटा बच्चा थियो, बुढाबुढी हो। अब ठुलो तिनीहरूको जातै त्यस्तै रहेछ कि, आकाश पताल फरक हुँदो रहेछ दुबई र त्यो कुवेतमा।
अनि हामी सुत्ने बेला उनीहरू उठ्ने,
उनीहरू उठ्ने, उनीहरू जब तक हामी काम गर्छ त्यतिखेर सुत्छ, फेरि हामी काम गरेर हामी अलिकति राति पनि काम गरेर अलि एकछिन रेस्ट गर्छु भन्दाखेरि त्यतिखेर ठ्याक्कै उठिदिन्छ कि उनीहरू, त्यस्तै जाँदै उल्टो कि उल्टो, उठ्ने बेला पनि फेरि सुत्नै पाउँदैन, पाएन।
उनीहरू उठ्छन् भनेको उल्टो हुने रहेछ। हामी सुत्ने बेला उनीहरू उठ्ने, उनीहरू उठ्ने बेला हामीलाई सुत्नु पर्ने, तर सुत्नै पाएन।
म त जम्मा 4 घन्टा 4.5 घन्टाभन्दा सुत्नु पाउँदैन। 24 आवर भनेपछि कसले चाहिँ गर्न सक्नुहुन्छ त त्यस्तो काम?
अनि दलालले तपाईँलाई चेन्ज गरिदिन्छु भन्नुभयो, चेन्ज गर्नु भएन,
गरेन, मसँग एकदम डिस्कस भयो।
उल्टो पैसा तिरेर तपाईँलाई।
उसले के गर्यो भन्दाखेरि मलाई मेरो मोबाइलमा फोन नगर्ने, साउनीको मोबाइलमा गरेर पुरै थर्काउने, अनि तिमीलाई म ठिक पार्छु, तिम्रो मोबाइल खोज्नु लाउँछु, अनि मात्रै तिमी सिधो बाटोमा आउँछ भन्नुभयो कि मलाई। म भन्नुभयो पनि भन्दा त्यो मान्छे एउटा पुरुष हो भनेदेखि मेरो अगाडि त्यसले अनुहार त्यसको चेहरा देखाउन सक्नुपर्छ।
दलालको नाम चाहिँ के, कहाँ हो आज भनिदिनुहोस्, दलाल को हो, नाम थाहा छ होला नि तपाईँलाई।
उसको नाम यहाँ नेपालमा चाहिँ शमशेर हो, अनि उता कुवेतमा कुमार हो उसको नाम। मैले कसरी थाहा पाएँ भन्दाखेरि त्यसले एकदमै ओरिजिनल नाम चाहिँ त्यसको कुमार हो, तर मैले थर चाहिँ म एउटा मेरो प्रब्लम गल्ती चाहिँ मेरो अलिकति मिस्टेक छ। किन भन्दाखेरि मेरो साथी मार्फतबाट उसको नम्बर मागेर अनि म गएको थियो। अब उसले लगेको हो, ऊ एजेन्टले लगेको हो, मेरो मेडिकल सबै उसले गरेको हो, सबै कुरा उसले नै गरेको हो। लास्टमा गएर के भन्यो, तिमीलाई मैले दुबईसम्म मात्रै टिकट काटेको हो, अरू कुरा केही थाहा छैन भन्यो क्या मलाई। त्यो के हो त?
अनि तपाईँको जसले तपाईँलाई लग्यो उहाँ, त्यो मान्छे नै नेपालमा बस्नुहुन्न, उहाँ उतै हुनुहुन्छ?
त्यो उतै छ, उतै छ, ऊ त एक नम्बरको दलाली रहेछ।
ए, ऊ विदेशमा बसेर नेपालमा सेटिङ गरेर मान्छेलाई किनबेच गर्न सक्ने रहेछ।
पछि पुरै पुरै किनबेच गर्ने, दिदीबहिनीहरूलाई लाने, थुन्ने, पिट्ने, कुट्ने। म त धन्नाले अझ म त अलिकति भाषा जानेको, त्यस्तै एक्सपिरियन्स भएर चाहिँ म भाग्ने सफल भएको हो।
तपाईँ यहाँबाट
म आफै ट्याक्सी खोजेर म एम्बेसी गएको हो।
ए, अनि तपाईँ यहाँबाट जब हाम्रो एयरपोर्टबाट उता जानुभयो, तपाईँ पहिला कता सिधै कुवेत त छैन, दुबई?
म सिधै गएको हो कुवेत, कतै पनि ल्यान्ड भएन मेरो, सिधै कुवेत पुगेको हो म।
यहाँबाट नेपालबाट सिधै कुवेत। अनि कुवेतमा को लिन आउनुभयो त तपाईँलाई?
त्यहीँ उसको ड्राइभर थियो, ड्राइभरलाई पठाएको।
त्यो जो जसको घरमा तपाईँले काम गर्नुभयो उहाँको कुरा गर्नु।
होइन होइन, त्यो जुन चाहिँ एजेन्ट हुन्छ नि उनीहरूले एउटा ड्राइभर राखेको हुन्छ।
कुमार भन्नुभयो, कुमार कि के भन्नुभयो नि उहाँको नाम?
कुमार त मेरो एजेन्ट हो यहाँको, उताको नाम कुमार हो, यताको नाम चाहिँ उसको शमशेर हो कि।
शमशेर।
मैले सिर्फ चिन्थेँ उसको नाम शमशेर भनेर चिन्थ्यो। अनि पछि मैले कुवेतमा पुगेर उसको नाम, ओरिजिनल नाम, पासपोर्टमा नागरिकताको नाम चाहिँ उसको कुमार रहेछ। हेर्नुहोस् है कसरी झुकाउँदो रहेछ। दुईटा नामले बेचबिखन चेलीबेटीहरूलाई कति रुवाएको छ, कति दुई त्यसकोले 6 महिना ओमानमा बस्छ भने 6 महिना कुवेतमा बस्दो रहेछ त्यो मान्छे।
सुन्नु न, एउटा कुरा हजुरले के भन्नुभएको थियो भने मलाई भाषा आउँथ्यो भन्नुभयो। पहिला पनि अरू देश जानुभएको थियो कि?
म गएको कुवेतमा, म दुबईमा 13 वर्ष बसेको हो।
ए, 13 वर्ष बस्नु, 13 वर्षको राम्रै कमाइ भयो होला नि।
हजुर, मेरो राम्रै थियो कमाइ, एकदम राम्रो ठिक थियो। किन भन्दाखेरि मेरो नानीको समस्याले गर्दाखेरि त्यस्तै हो। अब नेपाल आयो, अब छोरीहरूसँग बस्नुलाई अब 1-2 वर्षसम्म ग्याप भयो नि त, नेपाल आएर बस्यो।
अँ।
त्यही भएर मेरो ठाउँमा अर्को मान्छे ल्याउनु भयो। त्यही कारणले म राम्रै हुन्छ होला जस्तो लागेर चाहिँ।
मैले भन्न खोजेको हजुरको त्यत्रो 13 वर्षको कमाइले नेपालमा पनि केही गरेर बस्न पुग्ने पैसा थियो होला नि।
होइन होइन, मेरो नानीहरूलाई पढाउँदै ठिक भएको हो। अब काठमाडौँ ठाउँमा कति महँगो हुन्छ नि त।
उहुँ।
मेरो छोरीको दुईवटा छोरीलाई पढाउने त्यस्तो खर्च लाग्छ नि त काठमाडौँ ठाउँमा।
अँ।
अब बाहिर यहाँ त काठमाडौँको ठाउँमा कति खर्च लाग्छ पढाउनुलाई।
अनि दुबईमा चल्ने भाषा कुवेतमा पनि चल्दो रहेछ?
चल्छ, अलिकति डिफ्रेन्ट हुन्छ, अनि त्यो एउटै हो, सेम।
हजुर हजुर। ए, भाषा उस्तै हो?
हजुर,
ए, भनेपछि त्यो हजुरले काम गर्ने घरमा को को हुनुहुन्थ्यो?
मैले काम गर्ने घरमा त्यही हो। अब एकजना बहिनी हुनुहुन्थ्यो, उसले चाहिँ 6 मन्थको बच्चालाई केयर गर्नुहुन्थ्यो, 6 महिनाको बच्चालाई।
उम्, हजुर। ए, नेपाली पनि हुनुहुन्थ्यो?
हजुर, अनि मेरो चाहिँ के काम भन्दाखेरि 3 जना बच्चा स्कुल लानुपर्ने, ल्याउनु पर्ने, खाना बनाउनु पर्ने, अनि त्यो सिटिङ रुमहरू हुन्छ नि, उनीहरू बस्ने साला, उनीहरूको भाषाबाट साला भन्छ, हाम्रो अब इङ्ग्लिसबाट सिटिङ रुम नै भन्छ नि त।
यो उम्, उम्।
अनि त्यही सफा गर्ने हो।
त्यो घरमा छोरा मान्छे कति थिए, छोरी मान्छे कति थिए हजुरले काम गर्ने घरमा?
छोरा मान्छे त अब एउटा बुढाबुढी मात्रै हो। छोरा मान्छे मैले त्यति 1.5 महिना काम गर्दाखेरि जम्मा 2 चोटि देख्यो।
ए,
बुढा चाहिँ बाहिरै बस्दो रहेछ, बाहिरै काम गर्दो रहेछ। आउँथ्यो होला राति, कतिखेर आउँछ कतिखेर जान्छ हामीलाई त थाहा हुँदैन थियो।
थाहा भएन। त्यो नेपाली हजुरसँग सँगै काम गर्ने मान्छे कहाँको थियो, के काम गर्थ्यो भन्नुभयो रे?
त्यो बहिनी त अब काठमाडौँतिरकै हो, अब नाम नखुलाउँ, मेरो मात्रै समस्या हो, उसलाई किन बेकारमा नाम खुलाउनु।
उसलाई के छ? उसलाई त्यही घर, एउटै घर, उसलाई समस्या छैन?
उसलाई त समस्या छ भए पनि अब बिचरा उसले पनि कतिवटा घर चेन्ज गर्नुभएको रहेछ, अनि त्यही भएर उसलाई ठिकै छ उसको लागि।
ए हजुरले बच्चाहरू स्कुल लैजाने भन्नुभयो, बसहरू आउँदो रहेछ दिदी त्यहाँ स्कुलको?
त्यहाँ आउँदैन, सबै काम गर्नेले पुऱ्याउने, काम गर्नेले ल्याउने, अनि सबै अब कतिचोटि क्लिन गर्नु लाउँछ तिनीहरूको, एकचोटि मात्रै गर्ने होइन, 24 घन्टा 24 आवर काम गर्न लाउनु त रहेछ। त्यहाँ कुवेतमा त धेरै आकाश र पताल फरक रहेछ, दुबई र कुवेत धेरै फरक छ।
खाना चाहिँ के दिन्थ्यो? खाना राम्रोसँग पाउनुभयो?
खानाको त केही प्रब्लम थिएन, खाना त मेरै हातमा हो, किचनको सबै मेरो, मैले बनाउँथेँ खाना।
के? ए
सबभन्दा मलाई चाहिँ एकदमै रेस्ट पाएन, रेसै मिलेन, शरीरलाई अलिकति आराम पाए चाहिन्छ कि मान्छेलाई जे जस्तो।
शरीरलाई रेस्ट भएन, आराम भएन।
अनि बिहान 5 बजीदेखि बेलुकाको 1 बजीसम्म कसले गर्नु सक्नुहुन्छ त?
बिचरा। दिदी कति थियो तलब हजुरको? त्यत्रो काम गर्दा कति तलब दिँदो रहेछ?
मेरो 130 भनेर लगेको हो, त्यो एक महिनाको चाहिँ 130 दियो मेरो, अनि 15 दिनको चाहिँ मैले छोडेर हिँडिदिएको, सुहाउनै नसकेर।
ए ठिक छ, म त्यहीँको थोरै घरको कुरा लिन्छु। खाना पकाउँछु भन्नु, के खाना रहेछन् कुवेती, के पकाउनु भयो?
उनीहरूको फेभरेट अब चिकन मटन अब त्यही हो, अब बिरयानी। उनीहरूको खाना त अब हाम्रो सादा खाना खाँदैन नि, खाँदैन खाँदैन, सादा खाना खाँदैन उनीहरूको खाना सबै त्यो बिरयानी खान्छ।
हामीले नेपालीले जस्तै हुन्छ कि उनीहरूको सादा हुन्छ कि मसला हुन्छ कि के हुन्छ खाना?
अब धेरै थरीको हुन्छ खानाको नाम, अब के अरबीको त्यो मगली के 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 हुन्छ नि त।
सबै बनाउन आउँथ्यो?
मलाई आउँछ सबै
हामीलाई पनि बनाएर खुवाउनुहुन्छ त?
अरबी खाना सबै बनाउन आउँछ मलाई, केक बनाउन आउँछ, सबै आउँछ।
सबै आउँछ है।
हजुर।
भनेपछि आफ्नै हातमा डाडु पन्यु भएर भोकै बस्न परेन।
परेन, त्यस्तो भोकै चाहिँ बस्नु परेन, तर मलाई चाहिँ रेस्ट मिलेन, अनि म नेपालमा फर्किन्छु, अब पैसा जति लागे पनि।
त्यहाँनिर सुन्नु न, के छ भने नेपालीहरू दुईवटा घर, एउटै घरमा दुईजना नेपाली हुने नि अलि ठुलो भयो भने सानालाई हेप्ने चलन हुन्छ अरे दुःखले।
त्यस्तो छैन बिचरा,
त्यहाँ हजुरले त्यो बहिनीलाई कस्तो व्यवहार गर्नुभयो, त्यो बहिनीले हजुरलाई कस्तो व्यवहार गर्यो?
एकदमै राम्रो थियो हामी दुईजना दिदीबहिनी, मेरो मुटुमै बसेको थियो मेरो त्यो बहिनी, राम्रो थियो बिचरा।
दिदी बहिनी जस्तै गरेर बस्नुभयो? त्यति माया गर्नुभयो?
हजुर, हामी दुईजना धेरै मिल्थ्यो। साउनीले हामी दुईजनालाई अब सँगै त्यति बसेर बोल्नु नदिने, रुचाउँदैन थियो।
रुचाउँथेन?
खानासँगै बसेर नखाऊ, तिमीहरू छुटछुटै बस, किन बस्यो।
त्यो घरमा जुठो खाना खान परेन?
परेन, हामीले कहिले पनि खाएन जुठो,
ठिक छ होइन, धेरै चेलीबेटीहरू चाहिँ जुठो खाना खाएको, मुछेर छोडेको त्यस्तो पनि छ क्या, आउनु भएको छ।
त्यस्तो परेन, छैन छैन, त्यस्तो छैन। खाना मैले अब मेरो किचनमा मेरै हातमा थियो, खाना बनाउने सबै, ब्रेकफास्ट डिनर लन्च सबै मेरै हातमा थियो।
हजुरको मेन समस्या भनेको शरीरले आराम नपाएर मात्रै आउन खोज्नु भएको कि साउसाउनले पिटेर त्यस्तो के होइन?
हजुर, त्यस्तो होइन, मलाई चाहिँ घर चेन्ज गरिदिन्छ भनेर मलाई सबभन्दा इम्पोर्टेन्ट मेरो प्रब्लम एजेन्टबाट धोका पाएको हो मैले, एजेन्टको समस्या हो। किन भन्दाखेरि यहाँ
एजेन्टको समस्या थोरै पछाडि सोध्छु म। अनि त्यहाँ सुत्न कस्तो ठाउँ दिन्थ्यो दिदी हजुरलाई?
सुत्ने ठाउँ त्यस्तै हो, अब दुबईको
सुत्ने ठाउँमा नि सिसी क्यामेरा हुन्छ अरे, अब त्यस्तो हरेक हरेक।
सुत्ने ठाउँमा थिएन, अर्को ठाउँमा सबै ठाउँमा थियो।
ए त्यो बहिनी र हजुर सँगै सुत्नुहुन्थ्यो एउटै रुममा?
सँगै हो हामी दुईजना, एउटै रुममा हो। अब विदेशमा त अब पलङ तलमाथि हुन्छ नि त, कम्पनीको सिस्टम हुन्छ, त्यस्तै थियो हाम्रो।
त्यही त, कतिजना त बिचरा टोइलेटको पानी खायौँ, टोइलेटको छेउमा सुतायो, त्यस्तो थिएन भनेपछि साउनी राम्रै थियो।
त्यस्तो थिएन थिएन थिएन। अब साहु त अब कहिलेकाहीँ राति आउनुहुन्छ होला, कतिखेर जानुहुन्छ।
जे भने हजुरको घरको साउनी राम्रो हुनुहुन्थ्यो।
साउनी त कहाँ राम्रो, साउनी राम्रो भएदेखि यस्तो निस्किनु पर्ने बाध्यता हुन्छ त।
के गर्थ्यो साउनीले?
अब उसले एकतिर काम सिधेको छैन, एकतिर लाउने, एकतिर सिधेको छैन, एकतिर लाउने। टोइलेटमा जाँदाखेरि क्यामेरामा फोन गर्छ कि कहाँ गयो भन्छ, मोबाइलमा 24 घन्टा फोन गर्ने, मोबाइलमा उठाएन भने क्यामेरामा गर्ने। त्यस्तो त हुँदै हुँदैन नि। त्यो त कसैको त्यो यातना भोग्नु गएको त होइन नि त।
मोबाइल चलाउन पाउनुभयो?
केही हुन्छ कि के कमाउँछ कि भनेर पो गएको त। तिनीहरूको ओभर अत्याचार सुहाउनु त गएको होइन नि त। अनि एजेन्टले पनि पुरा गर्न सकेन नि त नि।
मोबाइलमा हजुर चाहिँ घर कुरा गर्न पाउनुभयो बिचमा? छोरीहरूसँग कुरा हुन्थ्यो?
मोबाइलमा हामीले खास त्यस्तो हामी ब्लुटुथ लगाएर टाइम टाइममा बोल्थ्यो काम गर्दै।
राति सुत्दा भिडियो कल छोरीहरूसँग?
राति सुत्दा त अब उतै त्यहाँनिर त्यहाँ 12-1 बजिहाल्छ। नेपालमा त अब 2-3 बज्छ, कसरी बोल्नु पाउँछ त, समय मिल्दैन नि त।
समय नमिलेर। अनि हजुर त्यो घरबाट भागेर निस्केँ भन्नुभयो होइन, कसरी भाग्नुभयो?
हजुर। मेरो अब
अब साउनी हुँदा त भाग्न मिल्थेन होला, साउनी कहीँ गएको अवसर पारेर कति बजेको समयमा भाग्नुभयो?
मिलेन। म बिहान 8:30 बजी भागेको, 9 बजी एम्बेसी पुग्यो।
ए, बिहान कति बजे भन्नुभयो अरे?
8:30 बजी।
त्यति बेला के छ, बच्चाहरू स्कुल छोडिसकेको अवस्था थियो, के थियो?
सबै साउनी पनि टिचर हुनुहुन्थ्यो, बच्चाहरू स्कुल गएको थियो। अनि त्यतिखेर हिँडेको म।
आफ्नो कपडाहरू सबै लिएर आउनुभयो?
के लगेन मैले, एउटा मेरो जिउमा त्यो जुन चाहिँ उसको घरमा काम गर्ने हाउसमेन लाउने काम गर्ने एउटा युनिफर्म हुन्छ, त्यतिमा हिँडेको हुँ,
ए हजुर भने पछाडि त्यहाँ काम गर्ने युनिफर्मसँगै भाग्नुभयो घरबाट?
त्यत्तिकै हिँडेको म।
त्यहाँबाट कहाँ जानुभयो दिदी?
म एम्बेसी गएको, ट्याक्सी पक्रेर गएको।
गाडीमा चढेर जानुभयो? ट्याक्सी नै पक्रिनु भयो? हजुर मान्छे चाहिँ टाठै हुनुहुँदो रहेछ।
अब अलिकति त्यस्तो भएन भने त त्यस्तै भएर चेलीबेटीहरू कति फसिएको छ, कति दुःख पाएको छ बिचरा।
पैसा थियो हजुरसँग ट्याक्सीमा जानलाई?
मसँग एक महिनाको सेलरी थियो, त्यही मसँगै राखेको थियो। अर्को मैले अलिकति थोरै यता नेपालमा पठाएको थियो, अनि पछि मैले म्यानेज गरेँ नि त यता उता मिलाएर।
हजुर बसेको ठाउँबाट एम्बेसीसम्म जान भाडा चाहिँ कति लिँदो रहेछ?
जम्मा 8 केडी लियो मलाई, जम्मा 8 केडी।
अनि एम्बेसी लगेर छोडिदियो, त्यस पछाडि के भयो? हजुर त्यहाँको एप्रोनसँग त्यो घरमै काम गर्ने कपडासँगै एम्बेसी पुग्नुभयो होइन?
हजुर।
अनि के भयो एम्बेसीमा, ल सुनाउनुहोस् त्यसपछिको कुराहरू के के भयो?
म एम्बेसी गयो, एम्बेसीबाट अनि डकुमेन्टहरू बनाएर मलाई उता होस्टेलमा पठाउनु भयो, सेन्टरमा।
कहाँ पठाउनु भयो?
होस्टेल, सेन्टर होस्टेल हो कि जिलिप सेन्टर भन्छ त्यहाँ,
जेलमा।
जेलमै हो। अब त त्यहाँ चाहिँ पठाउने कारण हाम्रो अलिकति त्यो हुन्छ नि, त्यहाँ गएपछि हाम्रो पेपरहरू अलि मिलाउनु हुन्छ भनेर चाहिँ त्यहाँ पठाउनु पर्ने बाध्यता हुन्छ कि त्यहाँबाट।
त्यो मात्रै होइन होला, हजुरको साउनीले निवेदन दियो होला यसरी भाग्यो लग्यो भनेपछि हाल्छ अरे नि त जेलमा।
मेरो सबभन्दा प्रब्लम निवेदन भन्दा पनि मेरो कुवेतमा गएको इन्ट्री पनि देखाएको थिएन कि, यति इलिगल तरिकाले मलाई फसाएको थियो नि त्यो एजेन्टले।
ए
त्यो कस्तो मलाई कति मुस्किलले म फर्केको हो नेपालमा।
सेन्ट्रल जेलमा कति दिन बस्नुभयो दिदी?
2.5 महिना।
ए 2.5 महिना, धेरै लामो समय बस्नुभएछ।
हजुर, लङ समय बसेको हो।
ओहो, कथा त धेरै हुन्छ। जेलभित्र चाहिँ कस्तो मान्छे भेट्नु?
मलाई यस्तो इन्टरभ्यू दिने मन पनि थिएन, किन भन्दाखेरि म जस्तो चेलीबेटीहरू धेरै फसेको छ, त्यही भएर कुवेतमा जाँदै नजानु, गए पनि श्रम स्वीकृति गरेर मात्रै जानु, अलिक बुझेर।
यो गफ गएको इन्टरभ्यू होइन?
त्यो कसैले ला त्यो पैसा यति हुन्छ त्यति हुन्छ त्यो लोभ देखाएर त्यो भनेर चाहिँ नजानु भन्छु कि कसैलाई पनि। मैले धेरै देखेर दिदीबहिनीहरूलाई धेरै देखेर आएको छु।
त्यो 2.5 वर्ष जेल बसाइमा कोही नेपाली भेट्न आयो त्यहाँ?
2.5 महिना।
2.5 महिना
नेपाल त यस्तै हो, हामी जस्तै दिदीबहिनीहरू भाग्ने आउने सँगै बस्ने।
कतिजना हुनुहुन्थ्यो हजुर बसेको जेलमा?
अब कतिजना हुन्छ हुन्छ, अब त्यही हो, कहिले 30-35 जना हुन्छ एउटै रुममा, कहिले 20 जना नाम निस्किन्छ अनि उनीहरूलाई लान्छ। कुनैलाई जुन जुनको नाम त्यहाँनिर हुन्छ नि, ट्राभल पेपर बनाएको हुन्छ, कुनैको केस साउ साउनीलाई त्यस्तै सिरियस केस हाल्यो भने केस लम्बिन्छ, अनि कुनैको पेन्टिङमा राखिदियो भने केसै हालेन भने पनि एकदम गाह्रो हुँदो रहेछ क्या नेपाल फर्किनु।
पेन्डिङमा राख्यो भने।
हजुर, नेपालमा फर्किनुलाई धेरै गाह्रो, मलाई त्यस्तै भएको।
हजुरको पेन्डिङमा राखिदिएको थियो?
हजुर, मेरो चाहिँ उनीहरूले केस नहालिदिएको, खोज्दा पनि खोजेन, त्यही कारणले धेरै गाह्रो भयो फर्किनुलाई।
पछिल्लो समय कसरी चाहिँ यहाँ संस्थासँग जोडिनु भयो अनि फर्किने को भयो? हजुरलाई यहाँ चाहिँ उद्धार गर्नको लागि कसले पहल गर्यो त नेपालबाट?
नेपालबाट मेरो हस्बेन्डले गर्नुभएको हो, अनि मेरो अङ्कललाई,
ए
यहीँ अङ्कललाई भनेर अनि मेरो हस्बेन्डले अङ्कललाई भन्नुभएको।
पूर्वा सरको थ्रु चाहिँ हजुर चाहिँ उद्धार हुनुभयो।
हजुर,
ए जेलमा खाना ओर्न त दियो नि?
खाना त दिएको हो, अब त्यस्तो दियो भनेर चाहिँ अब त्यही त हो नि त, खानासाना त दिन्थ्यो।
ठिक छ ल, अब धेरै दिन्थ्यो, कोही खानै नपाएको नै हुन्छ।
हजुर, होइन होइन दिन्थ्यो।
ठिक छ ल, अब हामी भिडियोको अन्तिममा पनि छौँ। के छ हजुरले दलालसँग पाउनु पर्ने, अब हजुरको दलालप्रति गुनासो माग के छ सुनाउनु न। के छ दलालसँग मैले पैसा लिनु छ कि अथवा मोबाइलहरू केही लिनु छ, के छ भन्नु त? दलालसँग हजुरलाई एकदम रिस उठिरहेको छ नि दलालसँग।
मेरो त्यस्तो केही पनि छैन, मलाई त एकदमै हो। किन भन्दाखेरि त्यो एजेन्टले यति ढाँटेर लगेको थियो, लास्टमा मैले घर चेन्ज गरिदिनु भन्दाखेरि त्यो मान्छेले के भन्यो भन्दा, अनि हुँदैन, तिमी आधी हाफ महिना काम गर, 1 विक 2 विक त्यस्तै 1 मन्थ भन्नु थाल्यो। अनि त्यस्तो गर्दै अनि म नेपालमै रिटर्न आउँछु, तपाईँको पैसा जति लागेको छ म तिर्छु, म नेपाल फर्किन्छु भन्दाखेरि अनि आज भोलि आज 2.5 लाख मागेको थियो मलाई।
कति पैसा माग्यो?
2.5 लाख त्यति मागे पनि उसले राम्रैसँग मलाई एयरपोर्टमा पुऱ्याइदिएको भए म तिर्थेँ कि, पुऱ्याइदिएन उसले, घर पनि चेन्ज गरिदिएन।
ए अँ।
पछि मलाई दबाब दियो, मोबाइल खोस्नु लाउँछु तिम्रो साउनीलाई, अनि मलाई फोन नगर्ने, साउनीको मोबाइलमा गर्ने, डाइरेक्ट मोबाइलमा। अब उसको मलाई चाहिँ नगर्ने, घरको साउनीको मोबाइलमा चाहिँ गर्थ्यो कि फोन।
अहिले आउँदा कति खर्च भयो त?
हाम्रो खर्च लागेन,
अहिले पछिल्लो समय संस्थासँग जोडिए पछाडि खर्च लाग्यो नि, त्यो 2.5 लाख रुपियाँ तिर्न परेन।
तिर्नु परेन हामीलाई।
उहाँ कतिमा बेचिनु भएको थियो थाहा पाउनु होला नि यदि बाटो।
मलाई 1200मा हो।
हजुरलाई उहाँ 1200मा बेचिनु भयो, फर्किँदाखेरि 1200 केडीमा बेचिनु भयो, फर्किँदा 2.5 लाख रुपियाँ दलालले माग्यो।
हजुर, दलालले त 2.5 लाख मागेको हो। अनि हुन्छ ठिकै छ, सहमतिमा दिएर उसले फर्काउँछु भनेदेखि त आउने सहमति नै थियो। अब मेरो यता हस्बेन्डले चाहिँ टिकटको पेपर देखाउनु अनि म तपाईँको खातामा 2.5 लाख म हालिदिन्छु भनेर पनि भन्नुभएको थियो। अनि उताबाट उसले मेरो टिकट पनि दिएन, घर पनि चेन्ज गरिदिएन। कति चाहिँ सहेर बस्नु।
अब दलाललाई हजुरको सुझाव के छ, के भन्नुहुन्छ? दलालले हेरिरहेछ यो भिडियो।
दलाललाई के भन्न चाहन्छु भने धेरै चेलीबेटीहरूलाई नरुवाउनु, उसको पनि चेलीबेटी होला, उसको पनि अब कतिजना चेलीबेटी रोएको छ, बसेको छ त्यहाँ, कतिजनालाई त्यसरी अब यहाँबाट भन्छ 6 महिनासम्म हामी 10वटै घर चेन्ज गरिदिन्छु भन्छ, उता पुगेपछि घरै चेन्ज नगरिदिने, यातना दिने, त्यही घरमै जबरजस्तीले काममा लगाइदिने। अनि फेरि के भन्छ उनीहरूले भन्छ अझ हामीले एयरपोर्टबाट तानेर ल्याएको हो र भन्छ। उसले प्रमाणपत्रहरू सबै पेपर मिलाएको छैन भने हामी त्यत्तिकै घुसेर गएको त होइन नि त नि, एयरपोर्टमा कसरी छिरेर जानु पाउँछ त? उसले मिलाएको हो नि त त्यो पेपर। अनि लास्टमा मलाई के भन्यो, तिमीलाई त मैले एयरपोर्ट त्यो दुबईसम्मको मात्रै टिकट दिएको थियो अनि मलाई मतलब छैन भनेर धेरै केटीहरूलाई फोन गर्नु लाग्यो कि मलाई, तिमीलाई के समस्या भयो, तिम्रो प्रब्लम के हो, तिमीलाई के अरे घर चेन्ज गर्नु मन लाग्छ भने तिमी त्यहाँ त्यही घरबाट अर्कै घरमा लान्छु, तिमीलाई अफिसमा म लाँदिनँ भन्नु खोज्यो कि मलाई। त्यही भएर अलिकति मलाई अफिसमा जानु पनि मलाई केही प्रब्लम समस्या थिएन। मलाई अब त्यस्तो खुट्टा दुखेर धेरै साह्रै भएर चाहिँ म बाध्यता भएर एम्बेसी गएको।
भने पछाडि हजुर कहीँ पिटाइ खानुभएको होइन, आफ्नै स्वास्थ्यको समस्याले।
त्यस्तो होइन, स्वास्थ्यको समस्याले गर्दाखेरि।
अहिले दलाललाई अगाडि भेटे पड्काइदिनु जस्तो भयो।
म त हेर्नुहोस् सर, त्यो दलालले एउटा पुरुष भएर आँखाको अगाडि आओस् होइन, ऊ ए दुनियाँको अगाडि लुकेर नहिँड्नुहोस् क्या, खुल्लामा खुल्लामै जिउने हो कि एउटा मानिस भएपछि।
हजुर।
त्यस्तो लुकी लुकी किन कमाउँछ पैसा त्यस्तरी, किन बेकारमा दुनियाँ चेलीबेटीलाई त्यस्तो फसाउने, यहाँबाट अर्को कुरा बोल्ने, उता गएर अर्कै गर्ने, त्यस्तो हुँदै हुँदैन नि त। उसले गर्नु सक्छ भने गर्ने, गर्नु सक्दैन भने किन त्यस्तो ढाँटी ढाँटी लाने, फेरि घर चेन्ज गरिदिनु भन्दा नगरिदिने, त्यस्तरी त हुँदैन नि त। त्यही हो मेरो।
ठिक छ। अब हजुरलाई उद्धार गर्ने जुन चाहिँ फुर्बा सर हुनुहुन्छ, जुन राष्ट्रिय ट्रेड युनियन महासङ्घ छ, संस्था छ, संस्थालाई के भन्नुहुन्छ?
उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्छु। अब त्यही हो, अब के गर्नु, धेरै दुःख पायो।
के छ अब फेरि कुवेत जाने सोचमा हुनुहुन्छ कि जानुहुन्न?
त्यस्तो छैन, म जाँदिनँ, जाँदिनँ।
अब के छ कुवेत जाने चेलीहरूलाई हजुरको सन्देश के छ?
मेरो सन्देश त्यही हो, कुवेत नजानु होला, धेरै बिजोग भएर बसेको छ, हामीसँगै बसेर अब कति रुएर बसिरहेको छ। त्यहाँ बसेपछि त्यो सेन्टरभित्र बसेपछि एउटा पेपर हुन्छ हाम्रो नाम, हामीले त्यो नाम कतिखेर आउँछ कतिखेर जान्छ भनेर हामी बसिरहेको हुन्छ त्यहाँ। अनि नाम आउनेहरू आउँछ, बस्नेहरू रुएर कति रुएर बस्नुपर्ने हुन्छ त्यहाँनिर, नाम आउँदैन। त्यही हो।
त्यही हो। ल ठिक छ। के छ मैले सोध्न बिर्सेको हजुरलाई भन्न मन लागेको कुरा केही छ? भाइले सोध्नु भएन, मलाई यो भन्न मन लागेको थियो भन्ने कुरा केही छ?
अब तपाईँ त्यस्तो छैन।
छैन। यो भिडियो बनाउँदा हाम्रो सामाजिक सञ्जालमा आउँदा हजुरलाई कुनै आपत्ति छ?
हजुर, मलाई केही प्रब्लम छैन, किन भन्दाखेरि मेरो इच्छाले भनेको हो, म जस्तो चेलीबेटीहरू नफसोस्, कुवेतमा गए पनि अब त्यस्तै अब कम्पनीतिर श्रम स्वीकृति गरेर जाओस्, घरको काममा अब फ्री भिसा फ्री टिकट भनेर कुनै पनि नजाओस् भन्न चाहन्छु।
कोही पनि नबेचियोस्।
हजुर,
त्यहाँ भनेको भेडा बाख्रा चाहिँ चेलीहरू बेचिन्छन् होइन,
भेड बाख्रा जति नै हो त्यहाँ त,
छानी छानी।
भेड बाख्रा जति एक्सपिरियन्सलाई तिनीहरूले 1200 800 त्यस्तो।
कस्तो मान्छे, कस्तो छोरी मान्छेको पैसा राम्रो महँगो पर्दो रहेछ त्यहाँ?
कस्तो अब कुकिङ अब त्यस्तो धेरै ट्यालेन्ट अब खाना बनाउने जान्नेलाई अलि धेरै लिने हो, अनि भाषा नजाने त्यही 700, 750, 800, 900
मोटा पातला पनि हेर्छ भन्छन् नि दिदी।
त्यस्तो चाहिँ अहिले मलाई थाहा भएन। त्यही हो एक्सपिरियन्स र त्यो काम जान्ने नजान्ने, भाषा जान्ने नजान्ने त्यस्तै छान्छ उनीहरूले।
तलब पनि त्यही अनुसार भर पर्छ।
त्यही अनुसार हो, 110, 120, 30, 40सम्म हुन्छ।
सबभन्दा धेरै कुवेतमा चाहिँ नेपाली चेलीले कति जति पैसा कमाउँछ महिनाको, केही थाहा छ हजुर?
अब मलाई त अब गएर जम्मा एक महिनाको सेलरी लिएको मैले, त्यति याद भएन, त्यही हो।